यहाँलाई Twins couple YouTube च्यानलमा।
Welcome back to.
सो आज चाहिँ हामी
So साथीहरू, आज चाहिँ लास्टै चर्को घाम छ, आँखा हेरेर नहुने तिरिमिरी पो भइरहेको छ त मेरो त होइन।
आज चाहिँ बच्चाहरूलाई खेलाउनु जाने, अनि हामी चाहिँ भक्तपुर बासिन्दा, भक्तपुरतिर पनि घुम्छौँ, सबैतिर घुमाउँ न आज होइन, बच्चा बच्चीलाई घुमाउने,
भक्तपुरको जुजु धौहरू चाहिँ हाम्रो बुहारीहरूलाई खुवाउनै पाएन होइन, कि खुवाएँ?
साँच्ची हो, यो लिएर जाने भनेको
मैले लिएर जाउँ भने त हो नि, अब कता कता हिँड्दै टुक्क
टाइम मिलेन नि त,
तर ऊ नि भएन, टाइम पनि
टाइम
नत्र टाइम
भएन।
भएन नि त।
मिलेको भए त यता घुम्न पर्थ्यो।
सो नेक्स्ट अब बुहारी आउँदा चाहिँ हामी भक्तपुर जुजु धौ खुवाउनु लिएर जान्छौँ।
अब नेक्स्ट
त्यहाँको कुल्फी पनि यस्तो मिठो छ होइन, केही खुवाउन पाइएन। अब केही छैन, अब अर्कोचोटि छिटो छिटो आउनु पऱ्यो अनि खान जानुपर्छ सबैजना भएर है। सो आज चाहिँ हामी के भन्छ सबैजना फ्यामिली चाहिँ घरबाट निस्किरहेको छौँ बेबीहरूको लागि होइन, खेलाउनको लागि हामी चाहिँ घरबाट निस्किरहेको छौँ।
बच्चा पार्टीलाई घुमाउनु
कहाँ जानु लाग्यो दिव्या?
हामी चाहिँ यहीँ नजिकै बुढाहरूलाई खेलाउनको लागि त्यही बाटो पनि
यहीँ बाटबाट
होइन होइन, भक्तपुर चौडातिर पनि जानुपर्छ ल, जाउँ न
जाँदैछौँ। त्यो जाने
जाने।
घुमाउँ न आज घुमाउने।
ल जाउँ न त
तर बच्चाहरूलाई चाहिँ डाइपर बोकिदिउँ न यार, डाइपर लगाइदियो हुन्थ्यो,
एउटा हाल्दैछु मैले, दाजुभाइले त गर्छ सो भन्छ।
जाउँ। काइलाई चाहिँ सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। यस्तो चर्को घाम लागिरहेको थियो तर पानी पर्ला जस्तो पनि छ होइन। यो माहौल चाहिँ कतिखेर चेन्ज हुन्छ थाहा छैन होइन।
पर्दैन होला, बादल त छैन।
बादल छ हौ उतातिर। कापी चस्मा चाहिँ लाउनु पर्ने भयो, आँखै तिरिमिरी भयो, आँखै तिरिमिरी भयो त,
सो अब हामी चाहिँ जाँदैछ, कस्तो बच्चा बच्ची रमायो भने त्यही नै खुसी हो। अब यिनीहरूलाई खेलाइदिउँ न भन्ने हिसाबले हो। चस्मा ल, नानुको चस्मा खोइ?
हाम्रो छिरिङ दिदीले ल्याइदिएको चस्मा लाएँ है त।
मन लाउनु पर्यो।
छिरिङ दिदीलाई मेसेज गर्छु भन्छु, बिर्सिन्छु, के गर्नु, कस्तो देख्यो मलाई।
छिरिङ दिदीले ल्याइदिनु भएको हो, छिरिङ दिदीले ल्याइदिनु भएको हो। ए त्यो
मलाई पनि छ त्यहाँ जस्तो होला नि त, कालो त्यही
ए तपाईँलाई पनि ल्याएको छ कहाँ?
हो र, खोइ कस्तो छ खै, देखाएको छैन त हामीलाई।
ठुलोमा हामीलाई सानोमा।
त्यही कति पछि चस्मा लगाएको यार, मलाई कस्तो अजिब त देखाएको छैन नि दिव्याको चस्मा। सो साथीहरू होइन, अर्को एउटा कुरा चाहिँ के भन्न मन लागेको थियो भने, सो धेरैजनाले चाहिँ सोधिरहनु भएको, यति धेरै सोध्नु भएको थियो कि पुनमको बाबा हुनुहुन्न, पुनमको बाबा। हामीले प्रायः भिडियोहरूमा तर सबै क्वेसनको एन्सर त दिइरहेको हुन्छौँ होइन।
एउटा भिडियो उहाँको लागि चाहिँ एउटा भिडियो राखेर पुनमको बाबा मम्मी फ्यामिलीले नै राखेर देखाउनु पर्ला, सबैले सोद्धाखेरि गर्नुहुन्छ, कतिखेर थाहा हुन्छ कति हुन्छ।
ए हामी उताबाट भिडियो बनाउनु लगाएर हजुरलाई उहाँहरूको फ्यामिलीको प्रि इन्ट्रोडक्सन पनि गराउँछौँ होइन, ए वान डे टाइम मिलाएर होइन।
ओइ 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 कान्छी
पुनमको बाबाले पनि भिडियो हेरिरहनु भएको छ भने प्लिज सम्झिज्यू एउटा भिडियो बनाएर पठाउनु भयो। हाम्रो अगाडिको भिडियोमा चाहिँ हाम्रो पुनम र सुजुको लभ स्टोरीमा धेरैजनाले म्याक्सिममले होइन पुनमको बाबा हुनुहुन्न, पुनमको बाबा फ्यामिली पुनमको होइन सुजु प्रश्न थियो नि त, बाबा कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर होइन, हुनुहुन्छ कि नाइ भनेर यति धेरै प्रश्न गरिरहनु भएको थियो। सो ससुर बुवा कता हुनुहुन्छ त?
बुवा चाहिँ हुनुहुन्छ, मेरो बुवा युएसमै हुनुहुन्छ कि, उहाँ अलिकति कामले गर्दा, अनि सानो बाबु पुनमको भाइ पनि सानै छ नि त, त्यो भएको कारणले आउनु सक्नु भएन।
पुनमको चाहिँ भाइ पनि छ बहिनी पनि छ है साथीहरू, कतिजनालाई थाहा नहुन सक्छ, भाइ बहिनी पनि छ। अनि अब युएसएदेखि नेपाल यति पनि सबै होल फ्यामिली आउन विदेश जस्तो ठाउँमा होइन, काम पनि गर्नै पर्यो, काम नगरे दाम त कहाँबाट आउँछ होइन साथीहरू। सो त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना आउनु पोसिबल भएन होइन, बेबीहरूको स्कुल छ, त्यो पनि 1 मन्थ छुट्नु भनेको not a joke, त्यही भएर नआउनु भएको।
जहाँ गए बोरा बोक्नै पर्ने।
अनि एउटा घरको गार्जेन त घरमा बसेन भने त बच्चाहरूको बिजोग हुन्छ नि त। सो मम्मी पनि आउनुभयो, बाबा पनि आउनुभयो भने त बच्चाहरूको बिजोग हुन्छ नि त, उनीहरू स्कुल जान्छ पढ्ने भएको भएर चाहिँ बाबा नआउनु भएको हो।
लिएर जान्छु, किन भएको हिजोमा
सो अब चाहिँ हजुरहरू कति धेरैजना चाहिँ क्लियर हुनुभयो होला होइन, सबैजना फ्यामिली हुनुहुन्छ।
गाडी आयो भाउजू?
आयो गाडी?
छैन।
गाडी आएको छैन? So here is my daughter. डटरलाई चाहिँ रुगाखोकीले नछोड्यौँ।
डटरले चस्मा लाउँदाखेरि ब्ल्याक ब्युटी देख्दो रहेछ हेर है कान्छी, यहाँ ल्याउ त,
चस्मा लाउनु त किन ठुस्स परेर बसेछ त
के बेबी गाडी आयो?
दाजुभाइहरू यहाँ।
ल दाजुभाइ एउटा भिडियो फोटो खिचौँ।
सो गाइज हामी लाग्यौँ भातबटीमा।
यहाँ हेर्न, यहाँ हेर्न, ब्ल्याक ब्युटी।
भातबटीमा चाहिँ प्ले ग्रुप छ अरे।
कान्छी छोरी कि सिधै भक्तपुर जानु त? सिधै भक्तपुर जानु।
त्यही त
खेल्ने ठाउँमा जाऊँ होला, अब भक्तपुर गएर के गर्नु यस्तो तातो घरमा, त्यो बाहिर सरर हिँड्ने त हो, अस्ति गएन भने
घुम्दा हुन्छ नि, अहिले जाउँला, अहिले 3-4 बजीतिर जाँदा राम्रो हुन्छ।
भक्तपुर जान्न बरु, मैले नि हेरेँ, घुमेको छैन भक्तपुर,
कहाँ?
भक्तपुर घुमे छैन रे भगवान्, के सुन्नु पर्यो कानले भक्तपुरमा
म गएकै छैन।
पहिले पहिले त्यहाँ एकछिन खेलाइदिउँ केटाहरूलाई नि, जाउँ न।
बसेर
एकछिन बुढालाई खेलाइदिउँ भने जाउँ न त।
बुढाहरूलाई खेलाएर जाने। अब फेरि टाइम इनफ छ, भर्खर 12 बजेको छ होइन
टाइम अझै इनफ छ त, भर्खर 12 बजी।
घाममा चाहिँ जाने होइन कि
साथीहरू।
अहिले पानी पऱ्यो भने अनि
हामी धेरै एक्साइटेड भएर आज छिटै ठिक पऱ्यौँ नि त, अनि त्यही भएर यो टी सर्टको स्टाइल पनि यस्तै हो, यस्तो गरेछु नभन्नु होला।
पर्दैन।
सो दिव्या is here.
खै त गाडी आयो होइन।
मैले नै ब्लेजरै लाउँछु भनेको होइन, तर अब सेम सेम देखौँ न भनेको, तर ब्लेजर के भयो दिव्या, फोहोर रहेछ क्या, फोहोर लाउनु मन नलागेर लाइनँ मैले। सो हामी चाहिँ यसरी रेडी भइसकेको छौँ, हाम्रो चिल्ड्रेनहरू त्यहाँनिर दौडधुप गरिरहेको छन् होइन।
सो साथीहरू, हामी चाहिँ यहाँ कारलाई कुरेर बसिरहेको छौँ। आफ्नो गाडी भएन नि यस्तै तनाव हुन्छ कि साथीहरू, टाइममा निस्किनै पाउँदैन होइन।
गाडी किन्नुपर्ने अवस्था देखिरहेको छु म चाहिँ।
अब त
गाडी पनि त्यस्तो सानो गाडी हामी त अट्दैन।
अहिले म भातभटीमा किनिदिउँला नि एउटा, हुन्न र?
अब एक खुट्टा किटी झिके मात्रै हो।
एउटा भातभटीमा किनिदिउँला नि एउटा।
के रे?
ल ल ल बाटोमा किन भाइहरू भयो भने चढ्छ हामी नचढ्छ।
ल ल ल ल लुगा चाहिँ ध्वस्त बनाइसक्यो बुढाले, के यिनीहरूलाई त गाडी बाट
भाइहरू चढ्न मिल्ने चाहिँ हुनु पऱ्यो फेरि। लुगा ध्वस्त बनाइन्छ साथीहरू होइन। अब यस्तो हो कि अब गाडी किनौँ भने पनि फेरि हामीलाई त नअट्ने पो छ हो, एउटा माइक्रो नै किन्नुपर्ने अवस्था भइसक्यो। हाम्रो ट्विन्स कपाल फ्यामिली चाहिँ होइन, लार्ज फ्यामिली भइसक्यौँ नि त, त्यो कारणले गर्दा नकिनेको कि गाडी चाहिँ अहिले।
अट्दैन नि त शान्तिनोमा, अब किनभने बसै किन्नु पर्यो।
अनि फेरि हामी चारजना मात्रै, तिन चारजना मात्रै अट्छौँ, फेरि नअट्नेले चित्त दुखाउला फेरि होइन।
तर यो बुढा ठुलो भएपछि त अट्दैन हौ कापे, त्यही नअट्ने भरे नकिने हो कि साथीहरू, के गर्नु, न त किन्थ्यौँ दुई चारवटा जति।
त्यही भएर
सो साथीहरू हामी चाहिँ यहाँ गाडी कुरेर बसिरहेको होइन, गाडी नै आउँदैन त हो, के भयो गाडी चाहिँ,
एउटा दामी फोटो खिच्छ यहाँनिर।
फोटो खिच्नु पऱ्यो रे कोही कोहीलाई। सो साथीहरू अब हामी चाहिँ ट्याक्सी कुरिरहेको छौँ, ट्याक्सी नै आएको छैन कि। के गाडी आयो? आमामा, बच्चा गाडी आइसक्यो, आउनु रे। सो साथीहरू हाम्रो गाडी चाहिँ आइसक्यो, बुढाहरू आउँछ। जाउँ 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 जाउँ। ओ ब्याग ब्याग सुजु ब्याग कापे ब्यागले ए ल्या। सो साथीहरू अब चाहिँ हामी गयौँ बुढालाई खेलाउनु भनेर जान्ला, आफै बुढा जस्तो छ है, बुढालाई खेलाउने हो कि कहाँ होइन के कान्छी छोरी। सो अब हामी चाहिँ जान्छौँ। अब आमा छोरा यहाँ अगाडि बसौँ न त,
अलि ठुलो मान्छेले चाहिँ सुजुलाई बस्दैन, सुजु भुराएर बस्दैन,
ए ल सुजु बस न त, ल
सानो सानो मान्छे बस्नुपर्छ कि। सो गाडी आइसक्यो। खै त बाउ छोरा, खै बाउ छोरा, खै बाउ छोरा
ल खोइ कहाँ जानुभयो, यहीँ बस्ने हो कि कान्छी हो?
कहाँ जानुभयो त? खै त धेरै दिन भइसकेको थियो, हामी चाहिँ सबैजना घरमा बसिया बसै थियौँ, सुत्ने उठ्ने सुत्ने उठ्ने मात्रै गरिरहेको थियौँ कि। अनि आज चाहिँ जम्मा त भुराएर लिएर भनेर चाहिँ हामी भातभटेनी आएको छौँ होइन। त्यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ सानो स्पेस छ एउटा क्याफेमै, थोरै स्पेस छ बेबीहरूको लागि खेल्नको लागि भनेर होइन, त्यहीँनिर लिएर आएको छौँ। अनि हाम्रो बच्चाहरू चाहिँ फेरि बाहिर हिँड्न जाने भनेपछि यति धेरै रमाउने, यति धेरै एक्साइटेड भएर हिँड्छन् होइन। तिनटै दाजुभाइ ती दिदीबहिनीलाई नै भनेर हाम्रो छिरिङ दिदीले चाहिँ क्याप बोतलहरू लिएर आइदिनु भएको थियो कि, अनि त्यही बोकेर हिँडेको थियौँ है। यो क्याप लाउनु भने चाहिँ यति धेरै रमाउने बच्चाहरू है। अनि हामी चारजना गएको थियौँ, चारैजनालाई भाग पुगेको थियो, एकजना झोला बोक्ने, तिनजना बच्चा घिसार्ने भएको थियो है। अनि अब ड्याडीलाई चाहिँ छोराछोरीले नै नछोड्ने, अनि दादालाई दियांशले गरेर चाहिँ हामी सबैजना पुगेको थियौँ भातभटेनी। एकदमै धेरै रमाइलो भएको थियो होइन। हामी सबैजना एकदम इन्जोय गरेका थियौँ धेरै दिनपछि घरबाट निस्केर। पुनमहरू गएदेखि सुजन पनि घरबाट निस्केकै थिएन। अनि आज चाहिँ जाउँ न त आन्टी सबैजना बाबुलाई लिएर भनेर चाहिँ सुजनले नै भन्न थाल्यो। अनि हामी सबैजना आएको छौँ भातभटेनी। अनि हाम्रो भुरालाई चाहिँ यो के भन्छ भर्याङमा ओहोरदोहोर गर्न चाहिँ यति रमाइलो लाग्छ साथीहरू, सुलुलु सुलुलु गरेर यति रमाउँछ कि यो भर्याङमा ओहोरदोहोर गर्नलाई। अनि हामी चाहिँ भर्याङमै तिनीहरूलाई टेकाउँदै लिएर हिँडिराखेको थियौँ है सबैजनाले। सो फाइनली हामी चाहिँ आइपुग्यौँ, थर्ड फ्लोर हो कि फोर्थ फ्लोरमा छ यो चाहिँ है। सो यहाँ चाहिँ मजाले बसेर खाजासाजा खाने, अनि बच्चाहरू छ, बच्चाहरू भएको प्यारेन्ट्सको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ होइन। खाजा खाने अनि त्यहीँनिर साइडमा चाहिँ खेल्ने ठाउँ छ, अनि त्यहाँ चाहिँ छुट्टै टिकट पनि लाग्छ बेबीहरूको होइन। अनि हाम्रो बेबी कायरालाई चाहिँ खासै सन्चो थिएन, तर पनि हामीले तिनटै बेबीको लागि चाहिँ टिकट काटिदिएको थियौँ है। अनि अब दुइटालाई मात्रै टिकट काटिदिने भनेको, फेरि कायरा पनि खेल्न खोज्ला भनेर तिनटाकै टिकट काटिदिएको थियौँ है। दाजुभाइ त यति धेरै रमाएको थियो, उनीहरूलाई त अब खेल्न पाउने अनि रमाउने, दौडने हिँड्न पाउने होइन, कतै जाने भनेपछि एकदम धेरै रमाउने एक्साइटेड हुने दाजुभाइ नै हो होइन, कहीँ जाने भन्ने बित्तिकै। अनि यस्तो खेलाउन देखेपछि त खुसी नहुने कुरै भएन है। अनि कायरालाई चाहिँ बिचरा सन्चो थिएन, उसलाई चाहिँ अलिकति रुगाखोकी लागिरहेको थियो होइन, अनि ज्वरो पनि आइरहेको थियो, उसको भ्याक्सिन लगाएको थियो अस्ति भर्खर, त्यो कारणले गर्दा होला उसलाई चाहिँ सन्चो थिएन। अनि त्यही पनि उसले पनि खेल्छ कि भनेर हामीले चाहिँ अलिकति फ्रेस हुन्छ कि भनेर लिएर आएको थियौँ, तर बिचरा खेल्नै मानिराखेको थिएन, जबरजस्ती हामीले खेलाउन कोसिस गरिराखेको थियौँ है। बिचरा खेल्न चाहिँ केही खेलेन। बच्चाहरू रमाउँदा चाहिँ आफूलाई पनि एकदमै भित्रबाट खुसी लागेर आउने कि साथीहरू, आफूले आफ्नो सानो पल होइन, आफ्नो बचपनमा चाहिँ यो सब गर्न नपाएको होइन, तर आफ्नो बच्चाहरूले चाहिँ यो सब गर्न पाइरहेको छ, खेल्न पाइरहेको छ, इन्जोय गर्न पाइरहेको छ नि त। यो देख्दा चाहिँ एकदमै धेरै खुसी लाग्ने कि यो बालापन भनेको त यस्तै त हो नि होइन, रमाइलो गर्ने, कुद्ने, दौडिने, खेल्ने है। अनि यो सब उनीहरूले गर्न पाइरहेको छ, आफ्नो बचपन चाहिँ फुल अफ इन्जोय गर्न पाइरहेको छ होइन। सबै थोक हामीले चाहिँ अहिलेसम्म पुऱ्याइदिइराखेकै छौँ जस्तो लाग्छ। अनि एकदम धेरै खुसी लाग्छ कि हाम्रो आफ्नो बच्चाको लागि चाहिँ गर्न सकिरहेको छौँ है हामीले भनेर चाहिँ कस्तो खुसी लाग्छ होइन। अनि अब हामीले त यो सानोमा त यस्तोहरू देख्न पनि पाएनौँ, खेल्न पनि पाएनौँ होइन। सानैदेखि हामी व्यवहारिक नै भयौँ, बच्चैदेखि आमा बुवाको दुःख देखेर यो सबको रहर पनि लागेन होइन। मिठो खाना पाउनु नै ठुलो थियो हाम्रो लागि त। अनि यो सब त हाम्रो लागि कल्पनाको बाहर थियो। सो अब आफ्नो बच्चाहरूले त यो सब इन्जोय गर्न पाइरहेको छ नि त। सो यो सब देख्दा चाहिँ एकदमै धेरै खुसी लाग्ने। अनि हामी पनि आमा तर बच्चाको आमा भए पनि हामीलाई पनि आफ्नो बचपन जस्तो लागिरहेको थियो होइन। हामी दिदीबहिनी पनि इन्जोय गरिरहेको थियौँ, बच्चाहरूले भन्दा बढी चाहिँ दिदीबहिनीले इन्जोय गरिरहेको थियौँ है यहाँनिर। सानोमा चाहिँ हामी एकदमै धेरै दुःखले हुर्केको भएर पनि होला होइन, हामीलाई चाहिँ सानो सानो कुराहरू पनि एकदम धेरै भ्यालुएबल छ होइन, सबै कुराहरू एकदम इम्पोर्टेन्ट छ। तर आफ्नो बच्चाहरूको लागि चाहिँ सबै थोक सकेसम्म पुऱ्याइदिउँ भन्ने नै लाग्छ। त्यो कारणले गर्दा पनि उनीहरूलाई टाइम टाइममा यसरी चाहिँ हामीले खेल्नको लागि बाहिर लिएर जान्छौँ। तर अब बच्चाहरू पनि साथसाथै हामी पनि एकदम धेरै इन्जोय गरिराखेको थियौँ होइन। दिदीबहिनी पनि पालै पालो यसरी उफ्रिने, यहाँनिर कुद्ने, थिचिने गरेर यस्तो रमाइलो गरिरहेको थियौँ कि बच्चाहरूभन्दा बढी त हामीले इन्जोय गरिराखेको थियौँ होइन। यस्तो खेल्ने ठाउँमा जम्प भनेकोमा चाहिँ मलाई जान मन लागेको थियो केटिएम जम्पमा, तर अब त्यहाँ जान पाएन। अब यहीँ भए पनि खेलेर हामी एकदमै रमाइलो गरिरहेको थियौँ कि साथीहरू पनि यति धेरै इन्जोय गरिरहेको थियौँ है। छ्या, बच्चा हामी त आफै बच्चा जस्तो फिल हुन्छ कि आफ्नै बचपन सकेको छैन, आफ्नै बच्चा छ फेरि भने जस्तो पनि फिल हुन्छ कि कहिलेकाहीँ त आफ्नै बचपन इन्जोय गरेको छैनौँ भने जस्तो हुन्छ, आफै सानो छौँ जस्तो फिल हुन्छ। तर कायम चाहिँ यति झगडा गरिरहेको थियो कि साथीहरू होइन, त्यो पनि मैले चाहिँ इन्जोय गरिरहेको थिएँ कि छोरीलाई नहेरिकन बाल नदेखिकन होइन, किनकि अब छोरी चाहिँ बाबासँग थियो नि त, त्यो कारणले गर्दा कति बच्चा च्यापेर बस्नु भनेर म चाहिँ होइन आफ्नै दुनियाँमा रमाइराखेको थिएँ होइन। एकदमै रमाइलो पनि लागिरहेको थियो मलाई चाहिँ, इन्जोय गरिरहेको थिएँ सब थोक बिर्सेर। अनि बेला बेलामा यसरी चाहिँ निस्केर हिँड्नु पनि पर्ने रहेछ क्या साथीहरू, घरमा कोचेर बस्यो भने चाहिँ डिप्रेसनमा गइन्छ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ दिदीबहिनी यसो बेला बेलामा पालै पालो घरबाट निस्किने अनि रमाउने इन्जोय गर्ने भनेर चाहिँ सोचिराखेको छौँ कि होइन। एकदमै लङ टाइम भइसक्यो नि त, हामी एकदमै घरको घर घरको घर भइरहेको छ नि त। सो अब यसरी खुलेर हिँड्नु पनि पर्दो रहेछ होइन, रमाउनु पनि पर्दो रहेछ। बाहिरको दुनियाँ नै छुट्टै छ होइन, हामी चाहिँ कति घरमा कोचेर बसेको छौँ, बाहिरको दुनियाँ नै बिर्सिसक्यो कि बाहिर के कस्तो छ होइन, खालि घर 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 बच्चा बच्चा गरेर होइन दुनियाँ नै बिर्सेर बसिरहेको थियौँ कि हामी दिदीबहिनी चाहिँ। तर अब आज चाहिँ एकदमै धेरै रमाइलो लागेको थियो होइन, बच्चाहरू पनि रमाइरहेको थियौँ, साथै हामी पनि एकदमै धेरै इन्जोय गरिरहेको थियौँ। जिन्दगीमा चाहिँ आफू रमाउनु नै ठुलो कुरा रहेछ कि, आफू खुसी हुनु नै ठुलो कुरा रहेछ कि साथीहरू। अरूले के भन्ला, फलानाले के भन्ला, ढिस्कानाले के भन्ला होइन, अरूलाई खुसी बना भन्यो, अरूको चाहना हेर्दा हेर्दै होइन आफू चाहिँ हामी जहिले स्याड भएर दुखी भएर बस्छौँ कि, तर होइन साथीहरू, आफू खुसी हुन इम्पोर्टेन्ट छ होइन। आफू खुसी भयो भने नै अरूलाई खुसी पार्न सकिन्छ। सो अब चाहिँ हामी बेबीहरूको लागि भनेर चाहिँ धेरै टाइम भइसकेको थियो, खेल्दा खेल्दा बच्चाहरू पनि थाक्यो होला भनेर चाहिँ धेरै टाइम बेबीलाई कायरालाई चाहिँ जतिले गरे पनि ऊ इन्जोय गर्नै सकेन होइन, बिचरालाई सन्चो नभएर पनि हो है।
बस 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 बस। त्यहाँ बस ल, बस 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 बेबी, यता बस। उता बस न बेटा, यसमा बस न। त्यो यसमा बस न बेबी, यसमा बस, तिमी त्यसमा बस। बाबु बाबु नझर नि बेटा, नझर्किन खेल न। यता घुमाऊ, यता घुमाऊ बेटा, यता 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 घुमाऊ। अब हामी चाहिँ बुढालाई खेलाएर जाँदैछौँ। के खाने हो? के खायो?
कस्तो राम्रो यहाँ चाहिँ एउटा
उहाँ कस्तो राम्रो छ।
मिल्छ, मिक्स गर्न मिल्छ। दिव्यालाई चाहिँ नयाँ एक्स्ट्रा ट्राई गर्नु मन लाग्यो अरे, चाखिरहेको बिचरा, के गर्नु।
टेस्ट गरी गरी है, जुन मिठो खाएको थिएँ।
आइसक्रिम पनि चाखी चाखी खानु पाएपछि सक्ने हो। सब एक एक चम्चा चाख्यो त पुग्यो होला।
यो
हो, यो चाहिँ चाखौँ न एकचोटि।
चाहेर नाखेर गयो के गर्नु?
मिक्स भन न धोपी।
हाल्नु त नखाएको के।
दुबारा बताना। साथीहरू, आज यहाँ भतिजले आइसक्रिम खुवाउनु लिएर चाहिँ हामीलाई सब चाहे चाहे गर्छ।
जुन म त्यही खान्छु।
मिठो।
मिठो छ।
यही दिनु है।
मलाई चाहिँ कुन ट्राई गरौँ म?
यहाँ छोरो हेर्ने चाहिँ
के खान्छ है गाइजहरू? एउटा आइसक्रिमको डब्बै लगेर घर खाम जस्तो लाग्यो थाल्यो अहिले। यो पिङ्क कलरको चाहौँ न थोरै।
यो स्ट्रबेरी।
रिसै उठ्ने भयो जस्तो।
मलाई
म चाहिँ ट्राई गर्नु लागेको छु, मिठो लाग्यो भने म यही खान्छु।
यसो भयो नि। यसको लागि कुन छ?
त्यो कोन मिठो हुन्छ नि।
यसमा भयो।
बटरस्कच गर्दा हामी चाहिँ बिचरा खाएर सकाउनु पर्ला है। बुढाहरू कता हरायो त?
कहाँ बुढा
बुढाहरूले देखा ए उहाँहरू के गरिरहेको छ बुढाहरू?
तिनीहरू अल्मलिने उ होला।
दाजुभाइ अल्मलाई बेला हामी चाहिँ खाइहाल्नु पर्ला।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।